नमस्ते, आज हामी कुरा गर्नेछौँ ब्लकचेनहरूको, ब्लकचेन एज अ टेक्नोलोजीको एप्लिकेसनको बारेमा। ब्लकचेनको सबैभन्दा ठुलो एप्लिकेसन चाहिँ हेल्थ केयर म्यानेजमेन्टमा हुनसक्छ। इमेजिन गर्नुहोस्, कति रमाइलो हुन्थ्यो यदि हजुरको पर्मिसनले हजुरको मेडिकल रेकर्ड्सहरू संसारको जुन पनि डक्टरले जुन पनि ठाउँमा एक्सेस गर्न सके। हजुर घुम्न जानुभएको छ, केही कारणवश हजुर बिरामी पर्नुभयो, हस्पिटलमा भर्ना हुनुभयो, कति सजिलो हुन्थ्यो हजुरलाई हेर्ने डक्टरसँग हजुरको सम्पूर्ण मेडिकल रेकर्ड्स छ, तपाईँलाई कस्तो चिजको एलर्जी छ, तपाईँ यसभन्दा अगाडि कुन मेडिकेसनमा हुनुहुन्थ्यो। यहाँ मद्दत गर्छ ब्लकचेन र आइडेन्टिटी म्यानेजमेन्टको सम्बन्धले। दोस्रो ब्लकचेनको एप्लिकेसन हुनसक्छ चुनावमा, इलेक्सन रिफर्ममा। चुनावमा हजुरले हेर्नुहुन्छ भने नेपालमा अति नै धेरै कम्प्लेन आउँछ इलेक्सन रिगिङको र बुथ क्याप्चरिङको। नेपालमा धाँधलीदेखि बुथ क्याप्चरका न्युजहरू अति पपुलर छन्। यो चुनावको इन्टिग्रिटी कसरी म्यानेज गर्ने, how do we know our election results are not tampered or altered, यो समस्याको समाधान गर्छ ब्लकचेनले। तेस्रो ब्लकचेनको एप्लिकेसन चाहिँ हामीले जमिनमा, ल्यान्ड रजिस्ट्रीमा पनि यसको युज गर्न सक्छौँ। समृद्धि फाउन्डेसनको एउटा रिसर्चले के भन्छ भने Nepal recorded around 4 lakhs cases of land dispute 2014देखि 2017मा। यति धेरै डिस्प्युट हुनु भनेको हाम्रो प्रोसेस अति नै इनएफेक्टिभ र इनइफिसियन्ट छ। ल्यान्ड रेकर्डहरू डिजिटाइज छैन, रेकर्ड अझै पनि कागजमै राखिन्छ, हाम्रो लाल पूर्जा अझै पनि कागजमै छ। यदि मालपोत करप्ट हुने हो भने या मालपोतमा कुनै व्यक्ति करप्ट निस्के ती कागजातहरू फर्ज गर्न पनि सकिन्छ। आगलागी भयो, भुइँचालो गयो भने पनि कति रेकर्डहरू डिस्ट्रोय हुन्छ। डिजिटल जानु could be one possible solution, तर डिजिटल मात्र गएर भएन, यो प्रोसेसलाई सिक्योर पनि बनाउनु पर्यो। त्यो पावरमा भएको मालपोतका कर्मचारीहरूबाट पनि यो कागजातको फ्रडबाट बचाउन सक्नु पर्यो। यी केही व्यक्तिबाट पावर झिकेर कम्प्युटरलाई दिनु पर्यो। यसो भएपछि कुनै या एक व्यक्ति या कुनै एक संस्थाले यो रेकर्ड चेन्ज गर्न सक्दैन। इम्युटाबिलिटी ब्लकचेनको सबैभन्दा महत्त्वपूर्ण विशेषता हो। यो लेजरलाई कसैले बदल्न सक्दैनन्। कुनै जमिनको डिजिटल टाइटल कुनै व्यक्तिको स्वामित्वमा छ भने ब्लकचेनले यसलाई सिक्योर गर्न मद्दत गर्दछ। Even if you digitize it, someone can still go and hack it. Someone can still change the name. Someone can illegally take ownership. Digitize गरे पनि यो जग्गा कसको नाममा छ थाहा हुन्छ, तर यसभन्दा पहिले कुन व्यक्तिको नाममा थियो थाहा हुँदैन। यसको सल्युसनको रूपमा पनि ब्लकचेनलाई युज गर्न सकिन्छ। Blockchain can change the world the way internet has changed the world today. Thank you, thank you so much.